नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, लामो समयपछि क्रिकेटर सन्दीप लामिछानेले उन्मुक्ति पाएका छन्। उनलाई काठमाडौँ जिल्ला अदालतले बलात्कार गरेको भनेर 8 वर्षसम्मको कैद सजाय सुनाएको थियो, तर त्यो फैसलालाई उल्टाउँदै पाटन उच्च अदालतले उन्मुक्ति दिएको छ, सफाई दिएको छ। अब उनी क्रिकेट खेल्नको लागि योग्य भएका छन्। बाँकी कुरा क्यानले गर्नेछ, उनको इच्छा के हुनेछ त्यो कुरा हेर्न बाँकी छ। तर अदालतले चाहिँ सन्दीपलाई उन्मुक्ति दिएको छ, अर्थात् उनलाई लागेको आरोप बलात्कारको त्योबाट सफाई दिएको छ। पाटन अदालतले उनले बलात्कार गरेको होइन भनेर भनिदिएको छ। सीसीटिभीको फुटेज पनि हेरेको छ अनि अदालतमा वकिलहरूको बयान पनि सुनेको छ, प्रमाणहरू पनि हेरेको छ। उनले बलात्कार गरेको होइन भनेर पाटन अदालतले भन्नुभन्दा अगाडि काठमाडौँ जिल्ला अदालतले चाहिँ यिनले बलात्कार गरेको हो तर गौशाला 26 नाबालिग चाहिँ होइन भनेर फैसला गरेको थियो। उनी नाबालिग हुन् भनेर दाबी गरेको थियो, त्यो होइन भनेर काठमाडौँ जिल्ला अदालतले फैसला गरेको थियो। पाटनले बलात्कार नै होइन भनेको छ। अब यदि सरकारी वकिलको कार्यालय पुनरावेदन गर्दै सर्वोच्च अदालत पुगेको खण्डमा फेरि यो मुद्दा लम्बिनेछ, तर अहिलेको लागि उनलाई उन्मुक्ति मिलेको छ। अब सरकारी वकिलको कार्यालय अदालतसम्म जान्छ कि जाँदैन हेर्न बाँकी रहेको छ। अब बाँकी केही कानुनी झन्झटहरू रहेका थिए, ती झन्झटहरू मुक्ति मिलेका छन्। तर क्रिकेट खेल्नको लागि चाहिँ यो अदालतले गरेको फैसला नै पर्याप्त रहेको छैन। यसको लागि क्यानले फैसला गर्नुपर्छ, जुन एउटा प्रक्रिया उसले पुर्याउनेछ। क्यानले निलम्बन फुक्का गरेको खण्डमा सन्दीपलाई क्रिकेट खेल्नको लागि बाटो खुल्ला हुनेछ, नगरेको खण्डमा उनलाई अप्ठ्यारो पर्नेछ। यो पनि अब त्यति ठुलो विषय किन बनेको छैन भने क्यानले सन्दीपलाई फुकुवा गर्नको लागि लबिङ गरिराखेको थियो र विश्वकपको खेल खेल्न नेपाली खेलाडीहरू अमेरिका पुगिराखेको बेलामा सन्दीपलाई पनि लैजान पाए हुन्थ्यो भनेर उनीहरूले भनेका थिए। त्यसै कारण टियुको क्रिकेट मैदानमा सन्दीपलाई लगिएको थियो, विदाई गर्ने कार्यक्रममा उनलाई लगिएको थियो, अर्थात् एउटा जेस्चर क्यानले दिएको थियो। अब अहिले अदालतबाट उन्मुक्ति पाएको कुराले एउटा अर्कै खालको वातावरण बनेको छ। अदालतले उनलाई खुल्ला छोडिदिएको छ, बलात्कार गरेको होइन भनेर भनिदिएको छ।
संलग्न परिस्थिति जन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग मागदाबी बमोजिम कसुर गरेको पुष्टि हुन नआएकोले निज प्रतिवादीलाई मुलुकी अपराधी संहिता अपराध संहिता 2074 को 219(3) म बमोजिम 8 वर्ष कैद, ऐनको दफा 3 क ग बमोजिम 3 लाख रुपियाँ जरिवाना र 228 बमोजिम 2 लाख रुपियाँ क्षतिपूर्ति समेत भरी पाउने गरी सुरु काठमाडौँ जिल्ला अदालतबाट मिति 80/9/13 गते कसुर निर्धारण भई 80/9/25 गते सजाय निर्धारण गर्ने गरी भएको फैसला मिलेको नदेखिँदा उल्टी बदर भई निज प्रतिवादी उपरको वादी नेपाल सरकारको अभियोग मागदाबी पुग्न नसकी प्रतिवादीले आरोपित कसुर।
अदालतलाई यो फैसला दिएपछि सन्दीप लामिछानेले हर्ष प्रकट गरेका छन्। उनी खुसी देखिएका छन्। खुसी देखिएका सन्दीप लामिछानेले मैले न्याय पाएको छु, यो देशमा न्याय मरेको रहेनछ भनेर खुसी प्रकट गरेका छन्। तर तिनै सन्दीप लामिछानेले अलि अगाडिसम्म फेसबुक मार्फत आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेका थिए। उनले त्यति बेला भनेका थिए, मलाई फसाइएको छ भनेर, अनि फसाउनेहरूलाई म छाड्दिनँ भनेर यस्ता आशयका अभिव्यक्तिहरू पनि उनले दिएका थिए। अर्थात् उनले यो फैसला अन्तिम अन्तिमतिर हुने बेलामा आफ्ना अभिव्यक्तिहरू सार्वजनिक गरेका थिए सामाजिक सञ्जाल मार्फत, र त्यसमार्फत उनले एउटा दबाब सिर्जना गरेका थिए। सन्दीपले यस्तो किन भनेका होलान् धेरै शङ्का गरेका थिए। सन्दीपले मलाई फसाइएको हो र तिनको अनुहार पनि उदाङ्गो पारिदिन्छु भनेर धम्की दिँदाखेरि त्यसले कसलाई इङ्गित गरेको छ भनेर धेरै मानिसले शङ्का गरेका थिए। कसैले कसलाई, कसैले कसलाई शङ्काको सुई यसरी घुमिराखेको थियो। तर त्यो अवस्था पुग्नुभन्दा अगाडि नै अदालतले फैसला गरिदिएको छ। सन्दीपले हर्ष प्रकट गरेका छन्। पहेँलो ज्याकेट लगाएर गएका सन्दीप लामिछाने अदालतबाट निक्लिँदा हर्षित मुद्रामा थिए र उनले मैले न्याय पाएँ भनेर हर्ष पनि प्रकट गरेका छन्।
पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ, त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुर्याएको थिएँ त्यसभन्दा पनि माथि पुर्याउनु।
लामो समयदेखि मुद्दा चलिराखेको थियो। मुद्दा चलेको मानिस कति तनावमा हुन्छ सबैले जानेको विषय हो। त्यसमाथि एउटा कम उमेरको मानिस जो एउटा क्रिकेटको माध्यमबाट सेलिब्रिटी भएको थियो, त्यो सान मान कमाइरहेको मानिस अचानक पिञ्जरामा बन्द हुनु पर्दाखेरिको अवस्था कस्तो हुन्छ भन्ने कुरा अनुमान गर्न सकिन्छ। त्यसकारण सन्दीप पीडित थिए, त्यसकारण सन्दीप निकै धेरै कुण्ठित भएका थिए, यो कुरा बुझ्न सकिन्छ। अर्को पक्षलाई पनि हेर्नुपर्ने हुनेछ, गौशाला 26, जसलाई सार्वजनिक गरिएको छैन, तर उनी पीडित भनेर अदालतमा गएको र त्यो अदालतमा गएको पक्षलाई नजरअन्दाज गर्न मिल्दैन। अहिले अदालतले यिनी दोषी होइनन् भनेर भनिसकेपछि सन्दीप लामिछाने त फुक्का भएका छन्। अब उनको आफ्नो बाँकी करियर अगाडि बढ्नेछ यदि अन्य कुनै झन्झट आएनन् भने। तर अहिले उनले अदालतबाट पाएको फैसला पूर्ण फैसला हो वा यसमा अझै केही बार बन्देजहरू छन्, यो बुझ्न जरुरी रहेको छ। यस पछाडिका उनका कानुनी झन्झटहरू कस्ता प्रकारका हुन सक्छन्, यो कुरा पनि बुझ्न जरुरी रहेको छ। र उनलाई अदालतले दिएको फैसला, त्यसपछि आउने पूर्ण पाठ, यो कुरापछि मात्रै प्रष्ट भन्न सकिनेछ कस्तो खालको फैसला हो यो भनेर। अनि यसमा लामो समयदेखि सन्दीपको मुद्दामा लडिरहेका वकिलहरूको भनाइ यो बुझ्न जरुरी रहेको छ। त्यसमाथि पछिल्लो समय त रामनारायण बिडारी र रमन श्रेष्ठ पनि जोडिसकेपछि मुद्दाले अर्कै रूप लिँदैछ भन्ने कुरा लगभग लगभग मानिसहरूले आकलन गरेका थिए र अहिले अर्कै प्रकारको वातावरण बनेको छ। सन्दीप लामिछानेको यो मुद्दा आज टुङ्गो लाग्छ भन्ने कुरा जब एउटा निर्णयमा, एउटा निष्कर्षमा मानिसहरू पुगेका थिए, पाटन उच्च अदालत भिडभाडपूर्ण बनेको थियो। त्यहाँ आउजाउ गर्न कठिन कठिन स्थिति बनिराखेको थियो। उसै पनि पाटन यति बेला व्यस्त छ मच्छिन्द्रनाथको रथ यात्राको क्रमले गर्दाखेरि। त्यसमाथि सन्दीपको मुद्दाको कारणले गर्दा अदालत वरपरको स्थिति यसै गरी भिडभाडपूर्ण बनिराखेको थियो बिहानदेखि नै। जब यो फैसला आयो साँझ पख, त्यसपछिको वातावरण बेग्लै बनेको छ। मानिसहरू सडकमा उफ्रिएका छन्, नाचेका छन्, खुसी मनाएका छन्, हर्षित भएका छन् र यो हर्षित भएका मानिसहरूले सन्दीपले न्याय पाए भनेर र्याली नै निकालेका थिए। सन्दीप लामिछानेले यो मुद्दाबाट मुक्ति पाइसकेपछि अब उनको क्रिकेट करियर फेरि प्रारम्भ हुनेछ, यसमा शङ्का लिनुपर्ने ठाउँ रहेको छैन। एक हिसाबले भन्दा उनको एउटा जन्म अलि अगाडि भएको थियो, अर्को जन्म, यसलाई पुनर्जन्म पनि भन्न सकिन्छ। किनभने उनको व्यक्तिगत र क्रिकेट करियरमै एउटा ठुलो धक्का लागेको थियो, यहाँनिर झन्डै झन्डै पूर्ण विराम लाग्ने स्थिति बनिसकेको थियो। त्यसलाई पूर्ण विरामबाट फेरि पुरानै ठाउँमा पुनर्जीवित गर्ने स्थिति जब बनेको छ भने अब यसलाई पुनर्जीवन नै भन्नुपर्ने हुन्छ। पुनर्जीवन प्राप्त गरिसकेपछि सन्दीप लामिछानेको अबको जीवनशैली, अबको उनको प्रवृत्ति, उनको कौशल कसरी प्रयोग हुनेछ हेर्न लायक विषय बन्नेछ। किनभने सानै उमेरमा ठुलो चर्चा, ठूलो ख्याति र ठूलो अवसर पाएका व्यक्ति हुन् सन्दीप लामिछाने। सानै उमेरमा नेपाली क्रिकेट टिमको कप्तान पनि भए उनी अनि सानै उमेरमा उनले आइपिएलदेखि लिएर थुप्रै लिगहरू पनि खेले, जहाँ सन्दीप लामिछाने भनेर नेपाल मात्र होइन विदेशमा पनि उत्तिकै नाम चलाउन सफल भए। ती व्यक्ति हुन् सन्दीप लामिछाने। ती व्यक्तिको नाम मोदीले समेत एकपटक लिए, जसले गर्दा आइपिएल खेल्ने बाटो उनलाई खुलेको थियो। यसकारण यो चान्चुने नाम पनि होइन, यसकारण यो चान्चुने प्रतिभा पनि होइन, तर प्रवृत्तिगत हिसाबले भन्ने हो भने यो अलिकति खराब बाटोमा हिँडेको कुरालाई नकार्न पनि सकिन्न। अहिले फैसला बलात्कार भएको होइन भन्ने आयो, तर उनी ती युवतीसँग हिँडेको कुरा त तस्बिरले नै देखाउँछ, यो कुरा त सत्य नै हो। यसकारणले सन्दीप लामिछानेले अब आफूलाई कुन ढङ्गबाट परिष्कृत गर्दै लानेछन्, सुधार गर्दै लानेछन्, आफूलाई कसरी तिखार्नेछन्, आफूलाई मात्र होइन देशको नाम उज्यालो बनाउनको लागि कसरी उनले भूमिका खेल्नेछन् भन्ने कुराले नै आगामी दिन निर्दिष्ट गर्नेछ। उनको भविष्य कति उज्जवल छ या छैन भन्ने कुरा पनि यसैले निर्धारण गर्नेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।